नमस्ते।
नमस्ते, टासी देलेक, फ्याफुल्ला, ज्वजलपा, स्याबारो, स्यावा, जोरले सम्पूर्ण मित्रहरूलाई सेरा भ्लग 138 मा चाहिँ वेलकम छ, स्वागत छ। र आज चाहिँ हामी फेरि दुई थाल भात लिएर चाहिँ आइपुगेछौँ। र आज चाहिँ हाम्रो तरकारी चाहिँ यही हो, यो चिकन चाहिँ फ्राई गरेको लोकल चिकन र साथसाथमा फेरि सुप पनि छ। अनि त्यसै गरी
रेसिपी हेर्नु होला, तेल यति फालेको यसबाट अब अझै पनि छ ज्याम्मै।
अझै त्यति तेल फाले पनि
साह्रो मिठो हुँदो रहेछ कि यो कुखुरा चाहिँ, असाध्यै मिठो हुने, खसी जस्तो चाम्रो चाम्रो पनि हुने।
एकदम अनि यो चाहिँ मुलाको अचार।
ल हजुर, छानिस्यो एउटा।
त्यही त हो, ठुलो ल, लिइहालौँ।
ल, छानिस्यो, छानिस्यो। ल।
लिइहालौँ न, होइन? ओहो, मजाले पाक्यो क्या।
यस्तो मिठो कि खाने बानी लागेर त कस्तो खाउँ खाउँ लाग्ने क्या। यो चाहिँ मेरो हरियो पेप्रिका।
त्यही त।
ल, अब छान ल।
अब सुरु गरौँ भने त।
अब अचार त अहिले आफू पनि लाउनु, आफू पनि खाने।
ल।
यो अचार फेरि यस्तो मिठो। ल। यो अगाडि नै भातमा राखेर लिएर आयो भने चाहिँ टिमुर र उयो ज्यादा हुन्छ नि त। अनि लिमिटले यसो छानेर खाउँ भनेर क्या। अचार पनि थोरै होइन, भात पनि थोरै होइन, तरकारी पनि थोरै होइन। ल।
धेरै धेरै छ।
ल। ल, खाइहालौँ।
लिउँ ल।
ल।
ठिक छ।
वाउ।
भयो त, दामी।
म चाहिँ सुपहरू यसरी मिलाइदिएको क्या।
अलिकति फेरि ठाउँ उस गरेर।
अनि फेरि सुपहरू देख्दैन नि त।
सुप देखिएन, त्यही भएर।
खानेको मुकब्याङ भएपछि त अलिक यसो खानेकुरा देखाइदिउँ भनेर है।
सुपलाई अलिक पछाडि परेछ, सलाद अगाडि परेछ, त्यही भएर।
तर यो मासु त मलाई त नेपालको भन्दा पनि चार पो मिठो लाग्यो।
फ्रेस मुलाको अचार के, त्यो दामी हो कि।
त्यही पनि टिमुर लाग्यो। भात यहाँ लिएर आएछ साइडमा। कस्तो मिठो यो मासु त। अचार बाँकी छ है यहाँ छ।
ठिक छ। बहुत पिरो हो।
सो कम्ता बेर पकाएको मासु है। कुकरमा हाल्दा त मिठो हुँदैन नि त यहाँ, च्वाट्टै भइजान्छ।
मजाले पाक्यो है।
टाइम छैन नि त, कुकरमा साट्टै लाएर खाने हो।
एकचोटि पिउनु पऱ्यो, के अरे।
कस्तो नेपालको जस्तो क्या उयो तर बसेको क्या नि, त्यत्रो तेल फालेको। रेसिपी हेर्नुहोस्, अलिअलि हेरेर थाहा पाउनुहुन्छ कति।
यत्तिकै हालिदिन्छु हौ।
बब्बर मिठो है।
सही टेस्टी भएछ।
अलिक उचालिस्यो त।
ठिकै छ, यहाँ यो बाह्रमा सबै उयो हुन्छ भने चाहिँ यस्तो गरेको। एकदम बढी छ नि त, चुली छ, त्यही भएर।
अनि त्यो खानु पुग्दैन पनि। ल। भात मुछ्ने ठाउँ पनि छैन, सुप खनाउने ठाउँ पनि छैन, सक्यो नि। कोर्सेमा कोरेको अचार। किनभने
यो फ्रेस मुलाको अचार एकदम दामी हुन्छ हौ।
हो। पोथी रहेछ, पोथी कुखुरा। दुईटा सानसानो अन्डा, तिनटा जस्तो रहेछ। ओहो।
कहाँ किन्नुभयो भनेर कमेन्ट गर्नुभयो त अस्ति पहिलाको भिडियोमा नि।
हो? अनि यहाँ जर्मन ह्याम्बर्गमा हुनुहुन्छ नि त।
ए।
कफलाउन पाउँछ?
त्यही त। अनि मैले यहीँ किनेको भनेर भनेको। उहाँले कता टाढैबाट, देशबाट, नेपालबाट ल्याउनु भयो कि भनेर सोच्नु होला।
साह्रो मिठो हुन्छ।
मैले चाहिँ यहीँ किनेको भने। तर यहीँ अब ह्याम्बर्गमा भने चाहिँ हामीले ह्याम्बर्ग अथवा जर्मन प्रायः सबै ठाउँमा पाउँछ।
कफलाउन हुन्छ प्रायः।
कफल्यान्डमा चाहिँ पाउँदछ, त्यहाँबाट ल्याएको हामीले नि।
उहाँले ल्याउनु भएको छैन, मैले ल्याएको है। त्यसै।
त्यसै हो।
हो, मैले लिएर आएको। मिठो रहेछ यो कुखुरा त। म त फेरि खानेकुरा एकदम खोजी खोजी खाने हो नि त फेरि।
तर यहाँबाट ल्यायो भन्ने कुरो थाहा भयो नि त मलाई, त्यही भएर भनिदिइहालेँ।
कफल्यान्डबाट ल्याएको। तर बडो मिठो। कहाँ चाहिँ भने त्यति साह्रो ब्रोइलर त त्यति साह्रो युज हुँदैन, विङ्स चाहिँ खान्छ, चिकनको त्यो ब्रोइलरको विङ्स चाहिँ खान्छ, डिप फ्राई गरेर। ल, हो, यस्तो यस्तो खोजेर खाने क्या मनपर्छ र। ल। कस्तो मिठो।
सही हो।
तर झेक्रा चाहिँ धेरै हुने क्या, झेक्रा।
धेरै त हुन्न, अलिकति।
अफ the camera खाँदा त मजै हुन्छ, बिचरा क्यामेरामा त
त्यसमा लोकल त पुरा साह्रै हुन्छ नि त।
हुन्छ नि त। त्यही पो त झेक्रा।
साह्रो अनि अलिअलि झेक्रा सेक्रा हुन्छ नि। ब्रोइलरमा चाहिँ पक्का पक्का परेको मासु हुने, तर लोकल जस्तो उस चाहिँ हुँदैन नि त भिटामिनहरू।
तर मिठै हो। ब्रोइलर पनि मजाले डिप गरेर फ्राई गरेर खायो भने त, तर अझै यहाँको भन्दा नेपालको चाहिँ मिठो हुन्छ क्या ब्रोइलर पनि मलाई मनपर्छ। झोलाएर पनि खानु मन लाग्छ नेपालको चाहिँ ब्रोइलरलाई पनि स्वादिष्ट लाग्छ।
तर यहाँको पनि मजाले मसला हालेको चाहिँ राम्रो हो नि।
हेट, बडो मिठो।
मजाले स्वाद तिमी त सही भयो है।
फेरि यो कुखुरा चाहिँ 3 किलो, 2.5 किलो त्यस्तो ओभर हुँदैछ।
अलिक ठुल्ठुलो हुने।
मलाई फेरि त्यो सानो सानो निचिक्क परेको मन पनि पऱ्यो, ठिक्क रहेछ कुखुरा त।
खाएपछि अलिक ठुलै खाने भन्ने हो।
मासु खदिलो हुन्छ। यो छाला फ्याल्दा ओभर यत्रो देख्छ नि, कस्तो कस्तो लाग्ने क्या। 1.5 किलो 2 किलोदेखि माथिको चाहिँ मनपर्छ। ट्याक्क यसको अलिअलि चिल्लो यहाँ, अनि यसको अलिअलि रस झरेको यहाँ टिमुर र यसको खरिरहेछ। बाफ्रे। यो चाहिँ छाला मैले फ्याल्नु लागेको थियो, कस्तो मजा बोसो नि है, पकाउँदा पनि नखरी नजाने कि यसको बोसो चाहिँ। अनि फेरि किन फ्याल्नु है, ग्यासमा रप्याएर यसको अनि फेरि रिलाइदिएको मैले यो र पखेटा चाहिँ। हेर्नु न बोसो मजाको।
तर मजाले त्यो पोलेपछि त फेरि टेस्ट पनि आउने है।
वाउ।
रपेपछि।
होइन, यो कुखुरा नै मिठो। त्यो बोसो न।
हो।
तेलमा जाम हुन्छ नि।
त्यही हो, त्यहाँ तातो छ अनि फेरि तातोले एकातो हुन्छ हौ। बाफले होला।
यसो झोल पर्दा त तातो खाएन भने त बडो मिठो भयो। एउटा बोसो आएको त अब दामी। ओ my God. Hot.
एकदम टेस्टी क्या।
अनि कतिले एकछिन मेरो खिसी आइहाल्यो, फेरि भिटामिनहरू झरिहाल्छ क्या पिरो खाएपछि। कतिलाई ल्वाङ सुपमा लाएर खानुपर्छ मन छ भने त झन् कति मिठो हुन्छ होला यो मासु त।
ल्वाङ सुपमा हाल्यो भने फेरि ओरिजिनल टेस्ट हुँदैन नि त, अलिक मसला टेस्ट बढी हुन्छ।
हो। खायो।
छाला मजाले रपेको होइन।
यो भित्र भित्रबाट हुन्छ।
के छैन।
राम्रो बोसो क्या। अनि नजिक कट गर्नु न।
के छैन।
अन्त नजिक हो, यस्तो हुन्छ। विदेशमा नि यस्तो पाउँछ भनेर देखाउनु खोजेको अलिक।
त्यो पुरा छाला होइन, अनि रपेको पनि हो, आधी चाहिँ उस भएछ क्या, अलिक सेतो सेतो भएछ होइन।
रहेछ। दामी झोल आएपछि त्यस्तो भइहाल्छ नि। तर बडो मिठो।
यसको झोल लगाइसक्यो।
थोरै मात्रै।
किनभने यहाँ लेमन, अमिलो अनि तेल पनि च्याट्ट काट्छ नि त। ओहो, ल। अरू लोकलमा चाहिँ आन्द्रा, कलेजो, जाँतेहरू यहीँ झुन्डाइदिएको हुन्थ्यो, यहीँ राखेको हुन्थ्यो। यो चाहिँ नहुन्छ खै, कता फ्याल्छ कि यसो?
यसको चाहिँ नहुन्छ।
नहुन्छ। नभए यहीँ लगाइदिएको हुन्थ्यो कि अरू लोकल कुखुराको चाहिँ। सानो प्लास्टिकमा बाँधेर।
उनीहरूले निकालेर बेच्छ होला नि त फल्टो, किनभने यो सबै फल्टो बेच्ने पनि हुन्छ नि त।
अरू कुखुराको चाहिँ हुँदो रहेछ हौ। साला, यो अचारले झन् कत्रो प्लस गरेर। बडो मिठो।
वाउ। जाडोमा
है, हिउँमा पर्दा त है, बब्बाल मिठो हुन्छ।
जाडोमा त बहुत जिउ तातिन्छ नि त यस्तो सुप खाएपछि त। अब जाडो सुरु भइसक्यो अरे यतातिर।
त्यत्रो तेल फालेको है, म त्यही भएर मजाको सुप भएछ। ओहो। यो पखेटा चाहिँ अफ the camera दार्नुपर्छ यसरी, टाइम लाग्छ। त्यत्रो पकाएको।
तर भने लोकल त यस्तो हो है।
हो।
अब यो लामो पकाउँछ। के को गर्नु चाहिँ जानु पऱ्यो होइन?
अरे मिठो हुँदैन गलेर फेरि। अलिअलि चाम्रो स्टाइल खानुपर्छ। ल, अब थोरै भात पनि पसेर आउनु पऱ्यो नि।
चुसा चुसा होइन?
चुसा चुसा के भन्नु, 3-3 किलो सक्यो। अब 1.5 1.5 किलो।
1 किलो।
ए, 1 किलो दिएँ। अन्त थपेर आउँदैन। ओके। यहाँ चाहिँ म त बसिहाल्नु पऱ्यो। ल। आमामामा, टक्क पिरो परेको। ल है, म त तिन चोइली थपेँ, ड्याङ्ग्राकै तिन चोइली, बाफ्रे, बाफ्रे, बाफ्रे।
मलाई चाहिँ थोर एकचोटि मात्र भयो, इनफ।
यो एक चोइली।
भयो ल,
म त छिट्टो छिट्टो खान्छ र नि। पिस हुन्छ। ल। अब फेरि सक्यो भने फेरि खाने हो, ल।
ल।
ए, अब यो बोसे छ होला, फेरि एउटा मासु छ। मजाले सफा गरेको यो, दामी। ओहो। म त जिन्दगीमा पहिलोचोटि खाएँ विदेशमा यस्तो खालको मिठो कुखुरा। तर अहिले तेल पनि सबै राख्यो भने खासै त्यति तेल चाहिँ नदेखिनु नहुँदछ है। न्याकन्याकी भएन है। ठिकै रहेछ।
निकै फालेर होला।
अलिक कम फाल्नु पर्दछ सुपमा चाहिँ। ल, यसको झोल यसो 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 चुन्दैछ नि झोल।
तर पनि यस्तो हुन्छ, चिल्लो धेरै खानु हुन्न।
भातमा लाउँछ। हो।
अहिले तत्कालै यसले इफेक्ट नपरे पनि पछि इफेक्ट पर्न सक्छ। त्यही भएर थोरै खानु पनि ठिक नि।
इफेक्ट सिफेक्ट होइन, अब यहाँ
शरीर चिल्लो खाएर हेल्दी हुने।
तर होइन, त्यस्तो हुँदो रहेछ भन्ने कुरा।
चिल्लै चिल्लो खाना भयो भने होइन।
तर त्यतिको चाहिँ चिल्लो नदेखिँदो रहेछ भन्ने कुरा क्या।
कहाँको नि मिठो।
ल, यो ह्यामबर्गको, जर्मनको ह्यामबर्गको सिटीमा हुनुहुन्छ भने चाहिँ, खानु मनपर्छ भने चाहिँ कफलानमा पाउँछ। दामी मिठो। अनि अर्को कुखुरा चाहिँ नेटोमा पाउँछ, दामी।
सबै पाउँछ। अनि अर्को फेरि सुप खानुको लागि भनेर सुपेवाला पाउँछ, त्यो पनि साह्रो हुन्छ तर
त्यो त मिठो हुँदैन, तेलले तेल हुन्छ, त्यो त मिठो हुँदैन।
धेरै टेस्टी चाहिँ नहुने।
त्यो सुपेको कुखुरा त सस्तो न सस्तो पनि पर्ने, अरू कुखुरा हेरिकन सस्तो पर्छ धेरै। यो हामीले खाएको कुखुराको ल्याउनु पऱ्यो, त्यसको तिनवटा कुखुरा आउँछ त्यो चाहिँ, तर बोसो अनि झ्याक्रै झ्याक्रा हुन्छ।
तर टेस्ट नहुने हो भन्नु चाहिँ फेरि त्यसैले सुपे कुखुरा भनिरहेको छ।
मिठो हुँदैन त्यो त।
सुपे कुखुरा भनेर प्रायः नाम देखिरहेको छ नि।
यिनीहरू त पैसा तिरे अनुसारको त वाउ छ नि। कमी छ। सुप।
के दामी।
टिमुरको झोल, लेमन, ज्यान मारा खुर्सानी यो, अनि मुलाको रस त कस्तो दामी ल। नेपालबाट ल्याउनु पर्दैन कुखुरा मासु त, लोकल त। मासु मात्रै खाएर भएन नि त।
पिरो भयो क्या अब। खोर्सानी पनि टोक्यो।
मैले अघि भने यो त चाम्रो हुन्छ, बिस्तारै टोक्छु। यस्तो मिठो रस आउँछ हड्डीबाट। बडो मिठो भयो।
बिस्तारै टोक्नुपर्छ।
बिस्तारै टोक्नु छ, हड्डी छ।
बहुत टेस्टी।
अरूभन्दा नि मुला र लसुन ससुन झानेर मजाले बनाएको यो थिचेको मुला चाहिँ नभन्नु, कोरेसँग कोरेको बब्बाल मिठो।
त्यही त, बहुत टेस्टी भयो।
पिरो भएपछि सिगान आउने, नाक रिसाउने चाहिँ काम के गर्ने होला है?
हो, त्यो सबैले भन्छ हौ।
पिरो नखाए खल्लो न खल्लो लाग्छ तर यो।
भनेर नभन्नु त सबैले आउँछ। धेरै पछि सबैले आउँछ। लु लु, जुस सुस पिउँ।
जुस भन्दा नि यो दारी सक्नु पऱ्यो नि।
पिरो रहेछ।
अपि के चाहिँ? पेपरोनी पप्री पिरो हुँदैन।
कहिले काहीँ पिरो हुँदैछ हौ।
ल, म चाहिँ सबै हुन्छ। मासु सँगसँगै सब्जी पनि।
सिद्धियो हो। बहुत पिरो भयो। त्यहाँ यो अचारमा पनि पिरो छ नि त, त्यसले गर्दाखेरि होला।
तर यो अचारमा टिमुर लगाएर खाएको त बाफ्रे बाफ्रे, बब्बाल बब्बाल।
पिरो हुँदैन थियो, पिरो भएर त्यस्तो रहेछ।
ल, अब चाहिँ छुटौँ।
ल।
यो चाहिँ खाइँदैन, यो चाहिँ दारिन्छ।
त्यो त बिस्तारै पछि, किन धेरै थियो नि त, त्यत्रो चिकन फ्राई पनि भयो, सुप पनि
सुप पनि खायो, यत्रो बोल बोल पनि, भात पनि थप्दै खायो, मजाले मिठो गरी खायो। ल, अब सेवा भ्लग 138बाट चाहिँ अब बिदा हुन्छौँ हामी है। मजाले लोकल कुखुरा बोसेदारीसँगको आज पनि टपिक चाहिँ त्यही हो, बोसेदारी मासु, टक्क सुप लगाएर, पातलो सुप, बडो दामी गरेर खायौँ।
देख्दा पातलो भयो भने एकदम टेस्टी छ, मिठो छ, होइन? यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू सेवा भ्लग हेर्दै हुनुहुन्छ र भिडियोलाई कृपया सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै
अब चाहिँ बिदा हुन्छौँ तपाईँहरूसँग है त। ल।
बिदा हौँ।
ल।
ल, बाई बाई।
ल, बाई बाई। ल, सलाम।
सेलोट यहाँहरू सम्पूर्णलाई।
ल, सेलोट है साथी छोरी। ल, सेलोट। ल, बाई बाई।